हजुर। Everyone, welcome back to my channel. आज चाहिँ हाम्रो बिल्डिङको छेउमा चाहिँ, क्वार्टरको छेउमा चाहिँ एकजना 2400 वाला दिदीको छोराको चाहिँ फर्स्ट बर्थडे छ होइन। त्यहाँनिर इन्भिटेसन छ। हामी चाहिँ साँझ बर्थडे मनाउन जाने हो। अनि बर्थडे मनाउन जाँदाखेरि चाहिँ हामीले के भन्छ, टन्नै खाइन्छ, मोटाइन्छ, त्यस्तै हो होइन। तर आफ्नो रेगुलर एक्सर्साइज चाहिँ गर्दै गर्नु होला। एक्स्ट्रा खानुभयो भने एक्स्ट्रा एक्सर्साइज, एक्स्ट्रा वर्कआउट चाहिँ गर्नुपर्छ है। मैले के खाने हो आज चाहिँ नेक्स्ट डे है। सब्जी त अब फरक फरक हुन्छ। हिजो भेज खाएको थिएँ, देखाइहालेँ हजुरलाई। आज चाहिँ नन भेज छ। अनि त्यहाँपछि सुकुटी र इस्कुस छ, आँपको अचारसँग खाने हो। आज चाहिँ दाल पनि पकाएको छु नानी बाबुको लागि। त्यो चाहिँ हामी बुढाबुढी चाहिँ खाएको नि। पहिला त म दाल बिना भातै खाँदैन थिएँ। अब बिहे गरेपछि चाहिँ मेरो बुढा दाल नखाने हुनुभएको, अनि आफू एक्लैलाई खानै मन नलाग्ने। आजकल यस्तै खाने बानी भइसकेको छ। हामी चाहिँ यस्तै खान्छौँ। तपाईँ चाहिँ दाल पनि खानु, दालमा प्रोटिन धेरै हुन्छ होइन। ब्यालेन्स डाइट, न्युट्रिसन्स मिलाएर खायो भने झन् वेट लस गर्नु र हेल्दी रहनु एकदम हेल्पफुल हुन्छ। त्यही भएर हेल्दी वेमा चाहिँ वेट लस गर्नुपर्छ है साथीहरू। चाहिँ यहाँनिर टिभी हेर्दैछन्। लुगाको थाक हेर्नु, सुरुवाल जति भए पनि पुग्दैन। संस्कृति पनि बोल्न जान्दैनन्। अनि त्यही भएर चाहिँ पुरै कपडा चाहिँ चाहिन्छ भनेको त सुसु पनि गरिछ। जसले मेरो टिकटक हेर्नुभएको छ उहाँहरूले मलाई चिन्नुहुन्छ क्या होइन। 5 वर्षसम्म मसँग नानी नभएको, इन्फर्टिलिटी प्रब्लमसँग जुझेर, कति ट्रिटमेन्ट गरेर, कति दुःख सहेर, मेन्टल्ली फिजिकल्ली बल्ल बल्ल भगवान्को then, भगवान्को कृपाले मैले संस्कृति पाएँ। संस्कृति 10 महिनाको हुँदाखेरि फेरि प्रेग्नेन्ट, दोस्रो प्रेग्नेन्ट भएको थाहा पाएँ। अनि दोस्रो सन्तानको रूपमा मैले दीक्षान्त मेरो छोरा पाएँ। यति खुसी छु है। तर दुईजनालाई एक्लैले सम्हाल्नु भनेको के not an easy क्या, यति गाह्रो के। सबभन्दा गाह्रो चाहिँ मलाई भन्दा पनि मेरो छोरीलाई भएको छ के। अनि एउटा कुरा के, यस्तो हुन त मैले आफ्नो दुःख सुख म यस्तो सोसियल मिडियामा भन्नु मन पर्दैन पर्सनल कुरा, फेरि पनि के यो मेरो मनको कुरा चाहिँ सबै मम्मीहरूसँग रिलेटेड छ होला जस्तो लागेर चाहिँ मैले भनेको है। यो चाहिँ के भने नि, आमा भइसकेपछि के पेटमा नानी हुँदाखेरि हामीले कति प्रमिसेस गर्छौँ नि है, तिमीलाई म केही हुन दिँदिनँ, तिमीलाई म चोट लाउन दिँदिनँ, तिमीलाई म नराम्रो वचन लाउँदिनँ, तिमीलाई म पिट्दिनँ, तिमीलाई म मायै माया गर्छु, गाली गर्दिनँ भन्छौँ होइन। तर क्या एउटा नानी भयो भने चाहिँ सायद मैले मेरो छोरी मात्रै हुन्थ्यो भने क्या अहिलेसम्म क्या बाबु नभएको भए उसलाई मैले कति ध्यान दिन्थेँ होला, कति टाइम दिन्थेँ होला, माया दिन्थेँ होला। ऊ त अहिले बिचरा भनौँ भने ऊ नै बालक हो नि त, 2.5 वर्षको छ। उसले नै भनौँ भने चाहिँ नर्मली मान्छेहरूले 2.5 वर्षसम्म त दुधै पिइराखेको हुन्छ, आमाको काख खोजिराखेको हुन्छ होइन। पाप त गरेकै हो यो कुरा पनि होइन, नराम्रो लाग्छ क्या आफ्नो छोरीको यो उस गर्दाखेरि क्या। अनि ऊ अहिले बोल्न सक्दैनन् अझै पनि। हुन त मैले उसलाई धेरै सिकाएको हो, तर किन किन बोली ढिलो भयो। उसलाई म मोबाइल पनि देखाउँदिनँ, टिभी चाहिँ कहिले कहिले देखाउँथेँ होइन। ऊ मात्रै हुँदाखेरि मैले उसलाई फुल टाइम दिन्थेँ, तर बाबु भइसकेपछि टाइम दिन नसकेपछि चाहिँ मोबाइल त म अझै पनि दिँदिनँ उसलाई। उसले मोबाइल पनि खासै त्यस्तो इन्ट्रेस्ट गर्दैन, टिभी चाहिँ हेर्छ क्या। अनि बाबु पनि अब दिदीलाई हेरेपछि त सिकिहाल्छ। कहिले कहिले अब म यहाँ एउटै एक्लै छु, सबैलाई भ्याउनै पर्यो, बुढा पनि ड्युटी जानुहुन्छ आउनुहुन्छ, उहाँले भ्याउनु हुँदैन, म एक्लैले अब घर सम्हाल्नु पर्यो, घर सफा गर्ने मान्छेहरूको काम कति हुन्छ, आइमाईको काम घरमा बसेछ भन्ने मात्रै हो, हाउसवाइफ होइन, तर कति काम हुन्छ क्या, टाइम दिनै सकिँदैन क्या, आफ्नोलाई टाइम निकाल्न गाह्रो हुन्छ। यो त यतिखेर त मैले सबै खानासाना पकाएर घर सफा गरिसकेको छु, नानी बाबुलाई खाना खुवाएर उनीहरूले पोटी गरिसके, भर्खरै सुसु गरे देख्नुभयो होला, भन्न सक्दैनन्, जता मन लाग्यो त्यति गरिदिन्छन्, पोछा पास पारेर आएको मान्छे हो कि म। अहिले टिभी हेर्दैछु नि, एकैछिन टाइम निकालेर मैले भ्लग बनाउँदैछु है। तर भ्लग पनि मैले पैसा कमाउनु भन्दा पनि एउटा मेमोरिज पनि हुन्छ होइन। पछि आफैले हेर्छु क्या म, यिनीहरूले पनि हेर्लान् ठुलो भएर, बुझ्छन् होला मेरो इमोसन्सहरू होइन। यस्तो के भन्छ भने नानी मात्रै भएको थियो भने मैले उसलाई धेरै टाइम दिन्थेँ, अनि त्यहाँपछि ऊ सायद बोल्ने हुन्थेन होला या फिर के हुन्थ्यो। अहिले चाहिँ म पनि के दुइटा नानी भएर के भगवान्ले त मलाई दिनुभयो आशीर्वाद चाहिँ छप्पर फाड्के होइन, दुईवटा नानी, छोरामा छोरा छोरीमा छोरी। खुसी छु म, सकभर 100% आफ्नो राम्रो गर्न चाहन्छु। त्यही पनि म अहिले चाहिँ के भयो भने नि, पहिला म यस्तो हाइपर थिएन क्या। सानो नानी छ बुझ्दैन, मलाई पनि थाहा छ, म ठुलो मान्छे, मैले हो नि बुझ्नुपर्ने त खास त। फेरि पनि क्या मुखबाट गाली निस्किन्छ क्या घरिघरि, कराउँछु क्या, ठुल्ठुलो आवाजले कराउँछु। अनि मेरो छोरी डराएर काम यस्तो गर्छ क्या, यस्तो गर्छ क्या, कहिले कहिले नाटक पनि गर्छिन् होइन, कहिले कहिले डराउँछिन् पनि। अनि पिट्दिनँ भन्दाखेरि पनि कराउँछु, कहिले कहिले भन्छु, राम्रो मुखले भन्छु त्यहाँ नजाऊ न, पानी खेल्छिन् क्या, धेरै पानी खेल्छिन्। गर्मी महिनामा त ल केही हुँदैन, जाडो महिनामा त चिसो छ नि, तब पनि पानी खेल्छिन् क्या। नखेल न भन्छु, मान्दैन। अस्तिसम्म त झन् सुसु पनि खेल्थिन् क्या, अनि सुसु नखेलाउ न, पानी भनेपछि त्यस्तो पागल कि आफ्नै सुसु पनि खेल्ने क्या। अनि त्यस्तो नगर न, त्यस्तो नगर न, त्यस्तो राम्रो होइन भनेर राम्रो मुखले भन्दै पनि नमान्ने कि। दुई तिनचोटि गरेपछि कराउन थाल्यो क्या, कराए पनि नभएपछि पिट्नै पर्ने के। अनि हात लगाएपछि चाहिँ अब छोड्न चाहिँ छोड्ने, तर हात लगाएपछि मात्रै छोड्ने क्या। अनि कस्तो क्या, पिटिसकेपछि चाहिँ कस्तो नराम्रो लाग्छ कि, गिल्ट हुन्छ नि एउटा क्या। हुन त हो, मरिसकेपछि स्वर्ग र नर्क हुन्छ भने म नर्कै जान्छु होला होइन। मलाई यो कुरामा चाहिँ म आफूले आफूलाई एकदम उ गर्छु क्या, यत्रो सानो बालकलाई हात उठाउँछु, ठुलो ठुलो स्वरले बोल्छु होइन। पछि त भगवान्ले मलाई साँच्चै तँलाई मैले यस्तो दुईवटा बालक दिएको थिएँ होइन, बालकलाई त तैँले सिकाउनु पर्ने थियो, तर तैँले जानेनस् भनेर भगवान्ले नर्कको बाटो हिँडाउनु भयो भने पनि हिँड्नुपर्छ क्या, म खुसी खुसी भएर हिँड्नुपर्छ क्या। भइसकेपछि नि होइन, सानो सानो कुराले पनि कति खुसी दिन्छ क्या केटाकेटीले गरेको, छोराछोरीले गरेको होइन। मेरो छोरीले पहिलोचोटि मम्मी भनेको, अहिले पनि मेरो छोरीले मम्मी मम्मी भन्छन् होइन। मैले आज कपाल काटिदिएको छु छोरीलाई, नुहाइधुवाइ पारेर राखिदिएको छु। के भयो हजुर, यस्तो मजाले मम्मा भन्छन् क्या होइन। अनि साह्रै माया पनि लाग्छ मेरो छोरीलाई, मैले भन्दा धेरै कसैले पनि माया गर्दैन होला, छाती चिरेर हेऱ्यो भने। तर मैले नै उसलाई धेरै दुःख पनि दिन्छु, पीडा पनि दिन्छु क्या, त्यो कुराको लास्टै गिल्ट छ होइन न मेरो छोरी। केटाकेटीहरू यस्तो गरेर आउँछन् कि माया देखाउँछन्, मै पापिनी आमा हो जस्तो लाग्छ कि घरिघरि चाहिँ। मेरो छोरी छ, अझै पनि बोल्न जान्दिनन् के, बोल्न जान्दिनन्, अलिकति नबोले पनि के, तर मुड अनुसार छ। कहिले कहिले भन्छ त मलाई सुसु आयो, आँखा आयो भन्छ होइन, कहिले चाहिँ नभन्ने के, कहिले चाहिँ नभन्ने, अनि जता पाए त्यतै गरिदिने, कस्तो गाह्रो हुन्छ नि। हिजो पनि खाना खाँदै थिएँ, पुरा तिन ठाउँमा हग्दै हग्दै हिँडेछिन् क्या, अनि गाह्रो हुन्छ नि त होइन। अनि उहाँको हात धुने बित्तिकै सफा गरेँ यताउति, त्यही भएर पनि भिडियो बनाउनु भ्याइनँ। हिजो मैले भन्छु भनेको कुरा आज बनाएको छु भिडियोमा होइन। आमा भइसकेपछि टाइम दिनु नै गाह्रो के दुईजनालाई। यिनी पनि अँगालोमा आउन खोज्छिन्, तर मान्छेहरूले दोस्रो नानी बनाउने कुरा गर्नुहुन्छ नि, अलिक बुझ्ने भएर नै बनाउनु, यत्रो सानो बालक काखमा छ भने चाहिँ नबनाउनु, बिचरा सानो ठुलोलाई गाह्रो हुन्छ। मेरो बाबु पनि हुर्किँदैछ, ऊ पनि हुर्किँदैछ, हेर्दा मान्छेलाई सजिलो भयो सजिलो भयो भन्छ, तर मेरो व्यथा मलाई थाहा छ कि मेरो छोरीलाई थाहा छ होला, उसले बयान गर्न नसके पनि म फिल गर्छु नि। टाइम नपाउँदा, मेरो अँगालोमा बस्न नपाउँदा कस्तो उसलाई महसुस हुन्छ होला भन्ने कुरा के, उसलाई कति पीडा छ भन्ने कुरा त होइन। अहिले होला नि बोल्न जान्ने हो नि भन्छु क्या म। भन्न त भन्छिन्, 1 देखि 10 सम्म पनि भन्छिन्, फ्यान वाच सबै भन्छिन्। मैले भनेको कुरा शब्द जोडेर भन्न सक्दैन होइन, नत्र बोल्न त बोल्छ, शब्द जोडेर त बोल्छिन् यिनी पनि, तर मुड अनुसार बोल्छिन् के। के भयो? कता आया भयो? कता आया भयो? घरको हालत लथालुङ्ग। मेरो छोरालाई रेडी पारिदिएँ। यो चाहिँ संस्कृतिकै कपडा हो, संस्कृतिलाई पनि रेडी पारिदिएँ। रेडी भए।
खाँदैछौँ है। ल पक्रेर पनि पानी पनि बिचरा भाइले मलाई एकदम माया गरेर दिएको रहेछ। Thank you, Bunu. आजको बर्थडे बोय विशु, ह्याप्पी बर्थडे विशु। के देखाएको, के देखाएको? ऊभन्दा एक महिना सानो, फेरि पनि ऊ पुरा हिँड्छ, 1.5 महिनै सानो।
भित्र नि। मम्मी, माग्दैन, माग्दैन। मम्मी, त्यो आन्टीले माग्यो त।
Happy birthday to you. सुरेन, ल मेरो गरिदेऊ ल, मेरो छोराछोरी हेर्न जान्छु ल म। माथि माथि है। यस्तो अलिअलि उयो उयो हो त्यसमै।
भैया, एक इधर ही आ गया। अच्छा, मैं वो चिंगारी।
ओए, मुझे लग जाएगी।
उधर ही फूट गया एक तो। मैं अपनी सीट पे जा रहा हूँ।
मजा आ गया इसे, इसे मजा आ गया। Very close.
यहाँ चाहिँ संस्कृतिको मेरो छोरा खेल्दैछ हेर्नु, छोराको साइजको, छोरीको साइजको। मेरो छोरा आफै उभियो है। बेबी कहाँ दुई दुई पाइलामै लडेको? ए, त्यहाँ अड्के रहेछ नि त खुट्टा। कले नकले नकलेको नक्कल चकचक चकचक गर्छ। बाबा, मम्मी पनि भन, मम्मी पनि भन त मम्मी। छोराछोरीको रियाक्सन हेर्नु न यहाँ, यस्तो गर्दाखेरि गई। Wow! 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 मेरो छोरा।
हजुर, नखाने? ल है, यहाँ सेयरिङ is caring हुँदैछ। यहाँ चाहिँ फेरि यहाँ खाँदैछौँ है हामी। आशिका चाहिँ भित्र छुट्नुभयो। ए आशिका। ल, हामी खाना सुरु गऱ्यौँ है। मैले धेरै भिडियो बनाएर त्यसो हुन लाग्यो। ल, फोटो खिचिदिन्छु यता। हेलो। झन् ठुलो म्युजिकमा गाना बज्न थाल्यो, कपिराइट आउँछ भनेर भोइस ओभर गर्न थालेको। मेरो छोरीले यहाँ मम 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 भन्दै बोलाउँदै छिन्। हामीले खाना पनि खाएर सक्यौँ। अनि खाना खाएर सक्नु साथ यता दाजुभाइहरूको डान्स पनि सुरु भयो धमाकेदार। अनि ऊ हेर्नुहोस्, जोसिँदै डान्स गर्दै हुनुहुन्छ हाम्रो दाजुभाइहरू। अनि त्यहाँ चाहिँ कपाल डान्स गर्नुपर्छ। जोसिँदै नाच्यो, हामी कुन गानामा नाच्दैछौँ भनेर गेस गर्न सक्नुहुन्छ। यसरी उफ्री बुढाबुढीको डान्स गर्न थालिहाल्यौँ हामी पनि, रमाइलो गर्न पछाडिको सर्दैनौँ। त्यहाँ चाहिँ दाजुभाइहरू कपाल डान्सहरू सबै भयो। अनि यहाँनिर याङसुङ छोरा नाच्दैछ। अनि त्यहाँपछि नाच्दै रमाइलो गर्दै गयौँ। अनि रातिको 12 बज्यो है, अझैसम्म डान्स चल्दैछ। म चाहिँ थाकेर, डान्स गरेर थाकेर थाकेर अनि आएको। अब छोराछोरी पनि सुताउनु पऱ्यो नि त होइन, त्यही भएर हामी चाहिँ आयौँ। बाबु आऊ। उठ, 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 दीक्षान्त। उठ, उठ, उठ। उठ, दीक्षान्त। Good boy, good boy, good boy, good boy. खेलेको हेर्नु है, यस्तो। संस्कृति, संस्कृति, बाबु। बाई बाई। बाई बाई। बाई बाई। संस्कृति, बाई बाई। बाई बाई। संस्कृति, बाई बाई। बाई बाई, संस्कृति, बाई बाई। संस्कृति, बाई बाई। बाबु। ए, दीक्षान्त, आऊ। दीक्षान्त। त कहाँ हुन्छ, कहिले बर्थडे हुन्छ, कहिले पाहुना खान जानुपर्छ। अनि म डाइटिङ छु, म वेट लस गर्दैछु, खाँदिनँ पनि त भन्न मिलेन, अलिक ठुलो पल्ट यस्तो हुन्छ होइन। खानुहोस्, तर अलिकति कम खानुहोस्। अनि बाइचान्स मिठो लाग्यो, मैले यस्तो खाना कन्ट्रोल गर्न सक्नु भएन र खानुभयो भने भोलिपल्ट अलिक धेरै एक्सर्साइज गरिदिनु होला है, या फिर वकिङ गर्नु होला 15-20 मिनट एक्स्ट्रा, त्यसले पनि वेट लस गर्न सहयोग हुन्छ होइन। यसरी नै वेट लस टिपको लागि केही सोध्नु छ भने मलाई बताउनु होला है। सँगैसँगै वेट लस गरौँ। म पनि अहिले 1 केजी चाहिँ अलिकति कम भयो जस्तो देखिन्छ खाली पेटमा चाहिँ होइन। अब हेरौँ है, म तपाईँलाई जनवरी 1मा चाहिँ आफ्नो फाइनल वेट कति चाहिँ घटाएँ भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउने छु है। खाना त कन्ट्रोल पनि भएको छैन, किनभने बर्थडे हेर्नु लगातार छ, त्यसैमाथि क्रिसमस, न्यु इयर, तर एक्सर्साइज गर्दैछु। हेरौँ है अब प्रोग्रेस कहाँसम्म हुन्छ। ल त, तपाईँलाई मेरो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु। अनि केही कुरा सोध्नु छ भने मलाई कमेन्ट गर्नुहोला, मैले त्यसको रिप्लाई गर्नेछु। Thank you so much. Keep loving, keep supporting. Bye.